भयो। ओके गाइज हैन, आज चाहिँ हामी मस्त काठमाडौँको भेलु घुम्यौँ आइयो। यो एउटा ल्यापटप हिजो किन्यो, अनबक्सिङ गर्न भ्याएको थिएन। सो आज चाहिँ म अनबक्सिङ गर्दैछु। सबैभन्दा पहिला यो हामीसँग एउटा ब्याग छ एसआरको। यो ब्यागभित्र हामीलाई के के दिएको छ भनेर म निकाल्छु है। सबैभन्दा गाइज यहाँ एउटा यहाँनिर लेटर जस्तो दिएको छ। यहाँ के छ यो खोल्छु म, यसलाई मारौँ। यो ब्यागभित्र पनि केही चिज छ। सो यो चाहिँ है गाइज हेडफोन, गेमिङ हेडफोन। यो सबैभन्दा पहिला यो गेमिङ हेडफोन म तपाईहरुलाई देखाउँछु, मैले किनेको चिज है यो गेमिङ हेडफोन है। सर्ट यस्तरी निकाल्नुपर्छ। ओहो हो हो ओहो हो, यहाँ दुई तिनवटा सेटअप रहेछ। यसलाई यो खालको छ है, यहाँ केही छैन भित्र, सिर्फ यो हेडफोन मात्रै छ। ओहो, यस्तो गेम खेल्ने। यहाँनिर माइक अनि चाहिँ अडियोको लागि यो ज्याक छ दुईटा, अनि लाइट बल्ने यो एउटा रहेछ। अब यसलाई साइडमा राखौँ, तर दामी छ यो।
बब्बाल बब्बाल खालको गेमिङ ल्यापटप हो यो चाहिँ। ए ल्यापटप अरे हेडफोन। अगाडि माइक पनि छ, माइक पनि बोल्नु मिल्छ ठक्कसँग। तर 2 in 1 pin पनि छ, टाइप सी पनि ए युएसबी पोर्ट पनि छ।
माइक छ यहाँनिर, बोल्न मिल्यो।
त्यहाँबाट चाहिँ माथि हेडसेटमा देखाउनु त साइड साइडमा लाइट पनि आउँछ त्यसको।
लाइट यहाँ आउँछ, यहाँनिर बल्छ अनि यहाँनिर बल्छ है, दामी बल्छ यो लाइट है।
हो त्यो देखाउनु त, यता देखाउनु न। हो त्यहाँ त्यो, हो त्यो गेमिङको टक्क नाइट्रोको लोगो छ त्यहाँनिर चाहिँ पुरा लाइटहरू पनि बल्छ।
अब यसलाई के गरौँ, साइडमा राखौँ। अब पालो छ यहाँ छ, यहाँ के रहेछ त, यसलाई म च्यात्छु। यहाँ एउटा हामीसँग चक्कु पनि छ काट्ने,
कटर कटर।
चक्कु पनि पुरा अघि हामीले तल गएर बिजी मलमा गएर किनेर लिएर आएको यो अनबक्सिङ गर्नको लागि भनेर।
बिजी मल। ल यहाँनिर, ओहो हो, यहाँनिर यो स्टिकर रहेछ, स्टिकर रहेछ,
स्टिकर्सहरू हो यो चाहिँ हेडफोनमा आएको है, गेमिङ हेडफोनमा आएको।
यो स्टिकर रहेछ है। अनि यहाँनिर के के वारेन्टी मेन्युहरू के के रहेछ। यो अहिले केही नगरौँ, यसलाई अब जस्ताको तस्तै यतातिर हाल्ने हो गाइज है। हाम्रो भिडियो कस्तो लाग्छ है। अब यसलाई यहाँनिर राखौँ। अब पालो आयो मेन चिजको। ओहो हो, यो त गरौँ पनि पो हुँदो रहेछ। अब यहाँनिर टक्कसँगले काटौँ।
एकदम पैसा पनि धेरै गरौँ नै गएको छ, त्यही भएर यो ल्यापटप पनि उचाल्दा एकदम पुरा गरौँ हुन्छ होइन।
ल यसलाई मैले एक साइडको खोलेँ, अब यतातिर पनि काटौँ, यो पनि खोलौँ। यो खोलिँदैन रहेछ, यता रहेछ। ओके, यसलाई खोलेँ है। ओहो हो हो, माल त यता रहेछ, खोल्नै पो आउँदैन कि क्या हो। ओहो, ओइ
ओए ओए,
अनबक्सिङ त डेन्जर गरियो।
के झरी गयो तल।
यहाँ रहेछ। ओहो, यो चार्जर रहेछ। ए यहाँ चार्जर छ, डेन्जर चार्जर छ यहाँनिर।
माथि ओ त्यसो देखाउनु।
यो चार्जर ठिक छ, यहाँनिर राख्छु। अब म कम्प्युटरलाई निकाल्छु, ल्यापटपलाई म।
यो चाहिँ बब्बाल खालको गेमिङ ल्यापटप हो होइन, लेटेस्ट भर्जनको।
ओहो हो, ल
सबैजनाले लाइक गरिदिनु होला गाइज होइन, जो जसले हेर्दै हुनुहुन्छ एक सेयर हानिदिनु होला, कमेन्ट पनि हानिदिनु होला।
यहाँ ल यसलाई निकालौँ। अब यो कालो एउटा पेपर छ। ओहो आयो गाइज ल्यापटप है। यो चाहिँ गाइज ल्यापटप नाइट्रो, यो चाहिँ एसआरको नाइट्रो 16 है, नयाँ मोडल। अनि 16 GB RAM भएको, 1 TB SSD भएको र
Ryzen 7
Ryzen 7 अनि ग्राफिक्स 6 GB भएको है। अब म यसलाई खोल्छु है टक्कसँगले। ओहो हो
4080 ग्राफिक्स भएको ल्यापटप।
वाउ,
पदम दाइले यहाँ खतरा खालको ओपनिङ हान्दै हुनुहुन्छ यहाँनिर।
यो रहेछ एउटा वाउ है। अब यता यसको डिजाइन देखाउँ, यो खालको छ, यो खालको छ डिजाइन।
पोर्टहरू एउटा टाइप सी कतिवटा छ, टाइप सी पनि लाग्छ होइन।
यता छ टाइप सी दुईटा राखेको छ यहाँ पोर्ट,
टाइप सी होइन त युएसबी पोर्ट हो।
युएसबी टाइप सी छ यहाँ, एचडिएमआई छ, यो चार्जरको भइगयो।
युएसबी पोर्ट दुईटा छ, एचडिएमआई एउटा छ, एउटा चार्जरको भइगयो।
अनि यता युएसबी छ, यहाँ युएसबी दुईटा छ।
यसमा पोर्टहरू पनि निकै राख्दैछ, युएसबी दुईटा छ त्यहाँ पनि।
अनि अर्को यहाँनिर एउटा युएसबी छ, माइक्रो एसडी जाने छ, माइक्रो एचडी, अनि यो वाइफाईको, अनि यो इयरफोनको, यति नै छ। अब हामी यसलाई अन गरौँ, अन गरौँ हो
अन गरिदिउँ।
हो पक्का
पक्का। तर यो अन गर्ने कहाँ छ? यहाँ रहेछ, ट्याक्क थिचेँ। ओहो ओहो ओहो, ल यहाँनिर लाइट आयो।
दामी बल्छ हेर्नु है गाइज, यो किबोर्डमा पनि यस्तो दामी खालको लाइटहरू बल्छ, दुईटा कलरको बल्छ।
ओ तर यहाँ आएन नि त।
आउँछ बिस्तारै।
ओहो, एसआर नाइट्रो गाइज,
एसर नाइट्रो अहिलेको लेटेस्ट गेमिङ ल्यापटपमा चाहिँ यो पनि पर्छ एउटा हैन।
अहिलेको 14 जेनेरेसनको है, यो चाहिँ 14 जेनेरेसनको रहेछ। यहाँनिर 165 H भनेको छ, यो चाहिँ डिस्प्लेको क्वालिटी होला होइन। अब यो फुल अन होस् गाइज है। फाइनल्ली अब यहाँनिर graphic design, video editing, game सबै खेल्दा पनि भयो है। ओहो हो, फाइनली अन हुँदैछ एन्ड welcome भनिरहेछ है।
Wow.
ल गाइज, फाइनली ल्यापटप अन भइसकेको छ गाइज।
फाइनल्ली ल्यापटप अन भइसकेको छ यहाँनिर चाहिँ हैन। पदम दाईको यो खतरा खालको ल्यापटप हो हैन।
ओहो
पदम दाई पुरा पब्जी क्रेजी मान्छे हो, त्यही भएर यो पब्जी खेल्नको लागि चाहिँ उहाँले किन्नुभएको हो।
ओहो
तर यसमा एकदम स्मुथली जुनसुकै गेम पनि तपाईँले खेल्न सक्नुहुनेछ गाइज हैन।
दामी छ। ल आजको
यस्तो सुतेर म उता खिचिदिरहेको छु हैन।
अरे ओइ ओइ ल गाइज है, आजको यो मेरो ल्यापटपको अनबक्सिङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। पदम भ्लगलाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अब चाहिँ भिडियो एडिटिङ दामी दामी आउनेवाला छ, फुल एचडी फुल 4K क्वालिटीका भिडियोहरू आउँछन् है, तर सिक्नुपर्छ एडिटिङ गर्न। अनि कुरा त्यही हो, आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला है भन्दै आजको अनबक्सिङ पनि यहीँ सकाउँ, सबै कुरा यहीँ इन्ड गरिदिने हो। अर्को भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ यो लाइट बालेर गाइज है। So thank you so much.
For watching.